ल साथीहरू, अहिले काममा निस्केँ है, अनि भर्खर 9 बज्दैछ। म चाहिँ यहाँ आज यो कमिसन छैन कि भनेको कमिसन रहेछ है। अनि 2 किलोमिटर जस्तो लाएर उठाएको, अब 4 किलोमिटर रहेछ। मलाई पनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ। अब आउनु त आउनु भनेको छ, धेरै टाढा रहेछ उहाँको। कस्तो टेन्सन हुन्छ नि, यस्तो भयो भने झ्याउ लाग्छ। नजिक भनेर उठायो, जहिले पनि टाढा टाढा पर्छ। अब यो भर्खर घरबाट निस्किने बेला भयो होइन, त्यही भएर मलाई जाउँ जाउँ जस्तो लाग्छ है। सुरुमा चाहिँ एकचोटि चाहिँ जानै पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ नगए पनि हुन्छ है। यहाँबाट चाहिँ ननिस्के पनि केही फरक पर्दैन, यहाँ निस्केपछि यहाँ ननिस्किन्जेल चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ। त्यही भएर आज निस्केँ है। अब कति 600 कतिको चान्चुनको छ हाम्रो 11 किलोमिटर भनेपछि पैसा चाहिँ किलोमिटरको हिसाबले चाहिँ ठिक हो होइन, तर पनि अब दिन जानुपर्ने चाहिँ टाढा भएको भएर ठिक छैन है उहाँको यो टिप। ल साथीहरू, अहिले एकछिनमा फेरि भेटौँला। अब के कस्तो हुन्छ हेरौँ। आज अब सकिहाल्यो चाडहरू होइन, हुन त अब तिजहरू बाँकी छ। तिजको हाम्रो दिदीबहिनीहरूको पनि अब खास अब रमाइलै हुन्छ होला उहाँहरूको टिप गर्नु पाउँदा नि है। अलिक बढी बढी पैसा आइरहेछ उहाँहरूले गरेर, 50 छ अहिले। अब यो म्यानेज गरौँला अहिले एकछिनमा है त साथीहरू। अब किलोमिटरको हिसाबले चाहिँ 50 रुपियाँ फाइदा छ, लिनु गएको हिसाबले चाहिँ 150 रुपियाँ घाटा छ कि, यस्तो भयो है। ल हवस् साथीहरू, जाँदैछु है। जाम अब यहाँ बस्नु चाहिँ हुन्न कि, यहाँ बस्यो भने बिना सिटीमा हाम्रो फेरि टाइम लस्ट हुन्छ है। बरु अहिले 10 मिनट जति लाग्दो रहेछ, 10 मिनट लागेर गइहाल्यो भने पनि केही भएन नि त। ल साथीहरू, एकछिनमा खिचौँला। अहिलेसम्म पनि आइपुगेको छैन है। यहाँ लोकेसन यहाँ माथि छ जस्तो छ, जङ्गलको छेउमै रहेछ हेर्नु न। जहिले पनि यस्तै हुन्छ है। अब के गर्नु, आफूलाई पनि सुरुको एक टिप चाहिँ लानै मन लाग्ने हुन्छ है। जतिसुकै घाटा साटा भए पनि मतलब लाग्दैन सुरुमा चाहिँ, अनि अन्तिममा एक टिप के, दुई टिप चाहिँ घाटा लाभ भए पनि मतलब लाग्दैन। उहाँहरू यहाँ आउनुभएछ। ल है त, म यहाँबाट घुमाउँछु है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ भैँसीपाटी आइपुग्यो होइन। यहाँ चाहिँ आज टिप लाग्ला जस्तो छैन, आज फेरि एकदम घाटा रहेछ। दुई टिप गऱ्यो, दुई टिपमै अघि एक टिपमा कति 80 न कति हो, 30-40 रुपियाँ घाटा छ कि क्या हो खै, म 30-40 रुपियाँ जति होला। अहिले चाहिँ ठिक्कमा लगाएको छु होइन। आज खासै त्यस्तो टिप छैन जस्तो लाग्यो, मारामार छैन आज। हिजो नै सिद्धो जस्तो, आजको टिप पनि हिजै भयो जस्तो। आज यो भैँसीपाटीमा बस्दा बस्दा आधी घन्टा जति भयो, बल्ल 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 टिप लागेर अब यो खै कता हो जाँदैछु। काम छैन आज चाहिँ, हेरौँ। अहिले बिहान त्यस्तो भएको पनि हुनसक्छ होइन, अब बेलुका हेरौँ न, ठेगान हुँदैन नि त होइन। बिहान लागेन भनेर अब निराश भएर बसे पनि बेलुका लाग्न सक्छ कि। अहिले पनि यो 2 किलोमिटर जति टाढा जाँदैछ है। आज पनि मलाई अल्छी लाग्यो कि बस्दा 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 यसो नजिक आयो भने जाउँला भनेर बसेको। यो हाम्रो कार्य विनायकी साइबु भन्दो रहेछ, साइबुमा त टिपै नआउने यार, फ्याट धेरै अल्छी लाग्यो। त्यही भएर यो रिङ रोडबाट भित्रभित्र जानै मन लाग्दैन मलाई। ल यहाँ फोन आयो है दाइको। साथीहरू, आज लोकेसनले एकदम धोका दिइरहेछ होइन। ऊ यहाँ माथि देखाइरहेछ, अब यहाँ माथि आइसकेपछि फेरि तल जानुपर्ने अवस्था आयो हेर्नु न यस्तो। अनि माथिबाट पनि जानु मिल्थ्यो त्यो ठाउँ, तर अब ए तेरिका, ए दिदीले फेरि के गर्दै गर्दैन, त्यहाँबाट जान मिल्थ्यो होइन मिल्न चाहिँ, तर अब त्यहाँ बाटो बनाइरहेको रहेछ, त्यही भएर बाटो छैन अहिले। त्यही भएर मलाई गाह्रो भएर म फर्काउँदैछु। माथि चढाउँछ भन्दैछ, हुनु पनि हो है, फेरि सिकार महिलाहरू पऱ्यो भने चाहिँ चढाउनु पनि बेर लाग्दैन। ल साथीहरू, यस्तै हो हेर्नु है, लोकेसन मिस्टेक छ। अब मिस्टेक भएर म त्यहाँबाट घुमाएर जाउँला नि त भनेको, बाटो खन्दै रहेछ, खनेर बाटै छैन। यस्तो प्रब्लमहरू छ नेपालमा, स्पेसली काठमाडौँमा। नेपालै नभनौँ, बाहिरतिर त कहाँ, बाहिरतिर कस्तो छ है रोडहरू, ठुल्ठुलो छ कि यस्तै हो कि के हो? यसो बाहिर बस्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु न यार। काठमाडौँमा चाहिँ झ्याउ छ है, सानो सानो बाटो हुन्छ, अनि त्यसपछि दुईवटा गाडी आएपछि अड्किने है, धेरै समस्या छ। ल साथीहरू, एकछिनमा खिचौँला है। यहाँ लोकेसन मिस्टेक भएर मलाई अलिक गाह्रो भयो कि हालमा ढोका राखेको छ, मान्छे बोलाउँछ देशी देउलमा। ल हेर्नु न, लगनतिर बोलाइदियो कि अघि नै भने भए यहाँबाट सुइँ माथि जानुहुन्थ्यो नि होइन। यत्रो बाटो गइयो, अघि नै राम्ररी भनेन है। ल साथीहरू, एकछिनमा खिचौँला है त फेरि। हेर्नु त आउनु त म यहीँ तलबाट आएको हो, यहाँबाट आएको थियो, सुइँ माथितिर गएँ किनकि माथिको थियो लोकेसन। अब यतातिर रहेछ लोकेसन, मान्छे हुन्छ पूर्वतिर, मुला लोकेसनले देखाउँछ पश्चिमतिर है। त्यही भएर अलिकति फोन गरेर बुझेर जानुपर्छ कि। अघि फोन गरेको अलि राम्रो बुझाएन होइन। भन्न त उहाँले अब के मन्दिरमा आउनु भनेको थियो, अब मैले सोचेँ त्यो लोकेसनमा काष्ठ मन्दिर भैरव मन्दिर थियो त्यही त होला नि भन्ने सोचेँ, होइन रहेछ है। भरे चाहिँ उल्टो उल्टो हुन्छ क्या। ल हेर्नु न साथीहरू, यस्तो छ कि तनाव दिन्छ है। ल एकछिनमा भेटौँला है फेरि। अहिले चाहिँ 2:30 बजेछ है। हामी चाहिँ यो बवाल जाममा पऱ्यो। अलिकति दिमाग फुस्केको पागलै पागल भएर मात्र हो कि यो देश कहिले विकास हुन नसकेको। हाम्रो नेतालाई मात्र गाली गर्छौँ हामीले है, अनि नेतालाई मात्र गाली गरेर हुँदैन कि। यस्तो यो के भन्नु, अब दिमागै नभएको मान्छे त होला नि। हेर्नु न, यो लाइनमा पनि गाडी छिराइदिएछ है, देख्दैन देख्दैन क्या हो यो। हेर्नु न यो गाडी यस्तो पनि गर्ने हो भने दिमाग भएको भए आयो अहिले जाम हुन्थ्यो। ल हेर्नु त, दुई लाइन छिराउनु हुन्छ यसरी। अब पुरै जाम भइसक्यो, आधी घन्टा जति भयो है। अनि मलाई चित्तै बुझ्दैन कि यो अब भनौँ भने अब आफै नराम्रो जस्तो है, आफूले नेपालीको बारेमा नराम्रो भने जस्तो होइन। तर अब मैले पनि देखेर आएको भएर, विदेशमा बसेर आएको भएर मलाई थाहा छ कि कति सभ्य नागरिक बन्नुपर्छ भन्ने कुराहरू। हेर्नु न ल, अब यो गाडीले यसो नच्यापिदिएको भए अहिले जाम हुन्थ्यो त हुँदैन थियो नि। हेर्नु त, ब्याक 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 आउनु पऱ्यो, अब भएन, दिमागै छैन भने क्या। हेर्नु ल, हेर्नु अब यसको नम्बर प्लेट के देखाउनु होइन। अब यस्तो मान्छेहरू छ, अनि यस्तो मान्छेहरूले गरेर जाम हुन्छ। अनि स्पेसल्ली बाइकहरू क्या, कमाइको हिसाब चाहिँ आज राम्रै छ है साथीहरू, कमाइ चाहिँ राम्रै भइरहेछ। अब यो मान्छेलाई बिचरा गाह्रो भयो होला है, अब त्यसरी ल्याउनु हुन्न नि त, अरूहरूले पनि पेलिदिन्छ नि होइन, रिस उठ्छ नि सबैलाई, सबै मान्छे हो सबैको। अब ल हेर्नु त, यत्रो जाम गराइदिनु हो त काठमाडौँमा एउटा गाडीले गरेर, हो कि होइन भन न। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। मलाई चाहिँ ठिक लागेन, त्यही भएर मैले खिचेँ, नम्बर प्लेट देखेँ कि बिचरा भाइको है, सकेसम्म उहाँलाई नदेखाउँ भन्ने चाहना हो होइन। अब अर्काको बेइज्जत पनि गरिदिनु भएन नि त होइन। जस अब ढङ्ग छैन भन्नु खोजा है। कति मान्छेहरू यहाँ अब छिराउनु त हेर्नु त यतापट्टि यो ठाउँमा मैले छिराएँ भने अड्किँदैन सबैजना। यस्तै हो कि यो अलिकति सोच विचार नै नगर्ने। मेन स्पेसल चाहिँ हाम्रो बाइकको दाजुभाइहरू है। अब कमाइको हिसाबले चाहिँ हाम्रो 3000 भयो कि है। 2 बजेर कति मिनट गयो, 37 मिनट गएछ है। राम्रो भयो भनौँ न, ठिकै हो अहिलेसम्ममा। अब बेलुकासम्म हेरौँ। यहाँ सामान लिएर आएको छु, अब ट्राफिक दाजुहरू आउने भयो होला यहाँ। उताबाट यसरी सिधा छिर्यो भए चाहिँ अलिकति सजिलो हुन्थ्यो, अब यता मोड्नै गाह्रो हुन्छ कि। झन् यो सर्टकट भनेर आयो, सर्टकटमा यस्तो हुन्छ ल हेर्नु। अनि मैले काठमाडौँमा बाटो सानो छ, हामीलाई गाडी चलाउनलाई गाह्रो छ भनेर नै कमेन्टमा आएर गाली गर्छ मान्छेहरूले है। अनि के भन्नु अब, ल हेर्नु न, सानोलाई सानै भन्नु परेन भने यस्तो गाह्रो छ है काठमाडौँमा गाडी चलाउनलाई। पैसा मात्र भनेर हुँदैन होइन, पैसा त कमाइन्छ है, तर दुःख पनि छ भन्नु खोजेको कि, समस्या पनि छ कति कुराहरू। ल यो दाइ ट्राफिक बनाए जस्तो बन्नै पर्ने अवस्थै आउँछ कि यहाँ। ल साथीहरू, अहिले फेरि एकछिनमा भेटौँला है। यो हाम्रो फुच्चे फेरि अलिकति दिमाग भएको फुच्चे जस्तो लागिरहेको छ। यो फुच्चेलाई मैले धेरै ठाउँमा देखिसकेँ। यो फुच्चे चाहिँ खालि यस्तो यस्तो मात्रै गर्छ क्या। यो फुच्चे फेरि अलिकति दिमागै उ जस्तो लाग्छ मलाई चाहिँ। ल साथीहरू, एकछिनमा भेटौँला। हामी यहीँ इन्द्रचोक पुग्नुपर्ने, हेर्नु न एक घन्टा यहीँ फस्ला जस्तो छ। अब कमाउने बाटोमा अब यसरी अड्केपछि बाइकहरूले गरेर के गर्नु त, अब बाइकहरू फेरि जान थालिहाल्यो। ल हेर्नु न, अब यिनीहरूले गरेर जाम हुन्छ है अब फेरि। ल साथीहरू है, अब बाटो सानो छ भन्दाखेरि गाली गर्छ हेर्नु त। यहाँ बल्ल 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 एक घन्टा जति बसेर निस्क्यो। मेन चाहिँ यो अब बाटोमा हाम्रो वान वे बनाइदिनु पऱ्यो क्या बाइकलाई पनि। गाडीलाई त वान वे हो, तर बाइकलाई पनि वान वे बनाउनु पऱ्यो क्या। अब किन भन्दाखेरि बाइकको जनसङ्ख्यै धेरै भयो क्या अहिले, धेरै भएर अब बाइकहरूले गरेर एकदम जाम हुन्छ, अब सक्दै नसक्ने भइसक्यो है। ल साथीहरू, यो हाम्रो इन्द्रचोक असन, यो हाम्रो सबै ठाउँमा अहिले चाहिँ यो वान वे बनाइदियो भने धेरै सजिलो हुन्थ्यो है, तर अब छैन, के गर्नु अब यस्तै हो। ल अब यहाँ सबलाई छोडिदिनु परेको छ, सबको समस्या बुझिदिनु परेको छ है। ल साथीहरू, यस्तै हो काठमाडौँमा पैसा कमाउने मात्रै नहेर्नु होला, कहिलेकाहीँ यसो जामसाम हुन्छ त्यो पनि हेर्नु होइन। कहिलेकाहीँ होइन, प्रायः जस्तो हुन्छ, धेरै जस्तो मैले राख्दिनँ, बनाउँदिनँ, किनकि यहाँ प्यासेन्जर हुन्छ। अहिले चाहिँ हाम्रो यहाँ साथी जस्तै अलिकति दोस्त जस्तै भएर बनाइदिइहालेँ कि आज चाहिँ फुर्सद पाएको भएर। ल है त। ल साथीहरू, यहाँ प्रत्यक्ष खिचौँ भनेकै एक्सिडेन्ट भएको छ, यहाँ बाइक र स्कुटर ठोकेर खिच्नै पाएन नि, यहाँ मोबाइल ओभर हिटिङ भनेर निमेर हेर्नु त है। त्यही भएर तपाईँहरूलाई अलिक बिस्तारै चलाउनु भनेको कि, पुरै यहाँ खत्रै बिचै बाटोमा पल्टाएको थियो।
खिच्नै पाएन है। अब यसरी चलाउनु हुन्न है साथीहरू। ल हेर्नु, बाइकहरू नचलाउनु क्या, अलि रफ नचलाउनु, हेर्नु मृत्युको मुखमा पुग्छ। झन् यहाँ ट्रक आएको भए अहिले मर्थ्यो। अब यहाँ बिचमा एउटा स्कुटर उता उछिट्यो, बाइक यता उछिटेको थियो। अहिले कुनै गाडी आयो मर्छ यिनीहरू दुवैजना। लिन आएको बाटो यस्तो राम्रो रहेछ। राज्यलाई धेरै धेरै धन्यवाद भन्नु मलाई। अब यताबाट हो कि होइन यार, यताबाट लास्ट बाटो आउनु भन्छ, बाटै छैन जस्तो लाग्छ है। ल हेर्नु है, यस्तो यस्तो ठाउँमा जानुपर्छ। यस राज्यलाई धन्यवाद दिउँ है, यस्तो राम्रो बाटो बनाइदिनु भएको रहेछ। ओहो डर पनि लाग्छ हेर्नु न, गाडी अड्किन्छ फस्छ होइन, ढुङ्गामा ठोकिन्छ भनेर के गर्नु अब, यो बाटो होइन जस्तो लाग्यो। हे तेरिका, ल होइन जस्तो लाग्यो यार, मैले सोधेको जान्छ जान्छ भन्छ। अब हेर्नु है, यस्तो बाटोमा पनि हिँड्नुपर्छ साथीहरू, के गर्नु अब। यहाँ ढुङ्गा रहेछ भने चाहिँ बर्बाद हुन्छ है, अरू चाहिँ मतलब भएन, ढुङ्गामा ठोकिन भएन है, ढ्वाङ्ग ठोक्यो भने गयो है। ल हेर्नु साथीहरू, यस्तो यस्तोरी पनि बोलाउँछ, अलिकति हिँड्ने भए हुन्थ्यो है। यहाँ ढुङ्गा रहेछ भने चाहिँ बर्बाद हुन्छ होइन, त्यही हो, अरू भने त्यस्तै हो। ल आइपुग्यो जस्तो लास्ट घर भन्थ्यो, यही होला सायद। आया कोही मान्छेले बोलाउँदैछ भने भित्रभित्र नजानु होला है। बल्ल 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 घटायौँ के अरे, यहाँ मैले गाडी घुमाएँ है, बाटो चाहिँ यस्तो रहेछ। म त एकछिन त साइको पनि परेँ, यहाँ बाटै छैन जस्तो देखिरहेको थिएँ, झाँगै झाँग रहेछ कि, कहिले गाडी नआउने ठाउँ होला। यो पिच बनाउनु पऱ्यो कि, कहाँ सकिन्छ यार यस्तो बाटोमा यहाँ गाडी घुमाउनु। मेरो गाडी पो सानो छ, घुम्छ होइन, कम टेन्सन रहेछ। आमामा बल्ल बल्ल घुमाएँ ल, अन्तिम रहेछ कि यो बाटो फेरि। ल साथीहरू, अहिले किर्तिपुर आयो, लास्ट टिप है, किर्तिपुरको लिएर आएँ आज। किन भन्दाखेरि अब अलिक सस्तोमा ल्याएँ, 200 रुपियाँ जति घाटा छ। उहाँ बौद्ध नयाँ बस्ती एउटा देखाएको थियो, 17 किलोमिटर देखाएको थियो होइन, 900 जति उठ्नुपर्ने हो उठ्नु चाहिँ, अब 670 80 जतिमा ल्याएँ मैले होइन। लो प्राइस हानेको थिएँ कि 650मा हानेको, लो प्राइसमा हानिदिएको, उहाँले पहिला उठाएन है। त्यसपछि फेरि मैले कति यो फेरि बढाएर 30 रुपियाँ जति बढाएर 80 हानिदिएको, उहाँले उठाइरहने कस्तो कस्तो के कहिलेकाहीँ कस्तो कस्तो हुन्छ है। अनि उहाँले फेरि कुरा गर्दै आयो, गफ गर्दै आयो, 700 रुपियाँ जति दिनुभयो होइन। अनि अब यतातिरको बासिन्दाहरूले गरेर चाहिँ मलाई फाइदै हुन्छ है। अब खास 200 मलाई घाटा छैन, किनकि म घर जाँदैछु नि त यतिखेर होइन, घर जाने टिप हो यो। बिहान पनि मलाई 200 नै घाटा लागेको थियो कि है बिहानको सुरुको टिपमा, अनि बिचतिर अलिअलि फाइदा भयो है। अब 150, एउटामा 75, 400 उठ्नुपर्ने ठाउँमा मैले एकचोटि 500 हानेको, उहाँले झ्याममा उठायो होइन। अनि त्यस्तो। अनि अघि एउटा एक टिप पनि यस्तो खतरा टिप भयो भने यो कहाँनिर भन्दा यो हाम्रो थाङकोट दहचोकनिरबाट उहाँ लग्यो कि यो हाम्रो दाँची 22 किलोमिटर देखाएको थियो होइन। अनि उहाँले चाहिँ 900 कति गरेको थियो, चान्चुन गरेको थियो। अनि मैले चाहिँ 1060 70 गरेँ के अरे, 1070 गरेँ। त्यसपछि उहाँले एक्सेप्ट गरे होइन। उहाँ पुगिसकेपछि के गर्नु भने उहाँले ल अब इनड्राइभलाई दिनुपर्छ, घाटा लाग्छ होला, म क्यान्सल हानिदिन्छु है भने, मैले हुन्छ भने उहाँ पुगेपछि उहाँले फेरि 1100 दियो होइन। ठ्याक्कै जति उठ्नुपर्ने हो त्यति नै दिनुभयो, त्यसमा चाहिँ घाटा भएन होइन। नत्र यो इनड्राइभलाई दिनु पऱ्यो भए 120 रुपियाँ कमिसन है। अहिले बढाएछ है यो इनड्राइभले, खत्तम गरेछ। पहिला 10% थियो, अहिले 11% गरेछ। अघि भर्खर हेरेको मैले 11% गरेर जे होस् अब भनौँ न 1100मा मैले 120 दिँदाखेरि 980 जति मात्र हुन्थ्यो है। तर अब उहाँले क्यान्सल गरिदियो, मलाई 1100 नै पऱ्यो है, मलाई ठ्याक्कै 1100 नै पऱ्यो, मलाई फाइदै भयो त्यो टिपमा, फाइदा होइन ठिक्क भयो। तर मैले 3 किलोमिटर टाढा चाहिँ लिनु गएको थिएँ है। मलाई लोभ लाग्यो क्या, यसो सोचेँ 3 कि 4 कति 4 बजे थियो के अरे, 4 बजे थियो। एक टिप एक झ्याम्मै 1100को टिप हान्यो भने त बसिरहनु परेन नि होइन, टिपहरू खोजिरहनु परेन भन्ने जस्तो भयो। अनि टोटल कमाइ भने आज मेरो 5500 जति भयो, 5500 जति भयो। अनि दुःख लागेको कुरा हेर्नु न, यहाँ इनड्राइभलाई मैले 430 रुपियाँ दिएँ है, त्यत्रो 5500 कमाउँदा। अब खल्टीमा आयो कति भन्नु न, खल्टीमा आउँदाखेरि जम्मा अब 5200 5100, 5050 आयो, 5070 जति आएछ होइन। ल हेर्नु, 6000 कमाएर के गर्ने ल, देख्नुभयो, 500-600 त उसले नै लगिदिन्छ, कमिसन पनि बढाइहाल्यो है, खत्तम गऱ्यो इनड्राइभले। अब बिस्तारै बिस्तारै चुस्दै चुस्दै जान्छ है यसले। अब अहिले 11% गऱ्यो, अब बिस्तारै थाहा नपाउने गरी अब 12% 15% गर्छ, अनि त्यसपछि खत्तमै हुन्छ। हेर्नु न हामीलाई टिप पुग्ने गरी पैसा दिएछ है। अब कुनै कुनैमा बढी बढी हानेर उठाउनु पर्ने छ, आफूले नै रिक्समा हो त्यो, फेरि उठाउँछ उठाउँदैन ठेगान हुँदैन, आयो भने आयो आएन भने आएन बालै भने भनेर ज्याममा हाई प्राइस हान्ने हो होइन, 150 बढी राखेर। अब उठायो भने उठायो ठिकै छ, उठाएन भने उठाएन भनेर त्यसरी गऱ्यो भने चाहिँ अलिकति टिप नआउने चान्स हुन्छ होइन। जसले कममा उठायो त्यही जान्छ नि होइन। अहिले मैले उहाँलाई सेकेन्ड एकदम लो होइन, सेकेन्डको लोमा चाहिँ उठाएको थिएँ, उहाँले एक्सेप्ट गर्यो, त्यही भएर उहाँ आयो होइन। यदि मैले हाई हानेको थिएँ भने त उहाँ आउँदैन थियो नि त होइन। ल साथीहरू, आज 5000 मात्र कमाएँ भनौँ न कमिसन कटाएर है। अनि तेल मैले 2-3 दिन भयो नहालेको, आज अघि 2500को हाल्यो, अझ पनि जान्छ होला 1600-1700को तेल। यहाँ पैसा अझ एक ठाउँमा बुझाउनु पर्ने छ, अब त्यो 10,000 बुझाएर दिएर अब होइन तरकारी सरकारी किन्नलाई छुट्याएको छु, त्यति छुट्याएर तेल हाल्ने पैसा मात्र तेल हाल्ने पैसै भएन, भोलि कमाउँछ, अब भोलिको पैसाले गर्नु पऱ्यो। अनि यो पालि पनि अब त्यो मिस्त्रीलाई चाहिँ एकदम रिस उठिरहेको छ है मलाई, मिस्त्रीले अलिकति 4-5 हजारै गोलमाल गरे जस्तो पनि लागिरहेछ। अब त्यो मिस्त्री कहाँ चाहिँ नबनाउने, अलिकति जेन्युन सामान हालेर अलिक राम्रो बनाइदिन्छ कि भन्ने कुराले मात्र म त्यहाँ गएको हो, नत्र चाहिँ म कहिले पनि जाँदैन थिएँ होइन। यता डल्लोमै ठिक छ बरु, अलि सस्तो मस्तो। अब मान्छेसँग पैसा छ छैन होइन, 22-23 हजार त सिधै दिन भएन नि मान्छेको, अब नहाल भन्नु नि कसरी आफूले है। अब यस्तै हो, ठिक्कको सामानहरू हाल्नु नि तपाईँहरू, जेन्युन हाले पनि ठिकै हो, राम्रै हो हुनु त, नराम्रो भन्नु मिल्दैन, तर पैसा छ छैन भन्ने कुरा हो कि। जेन्युन हाल्ने पैसा छ भने पो जेन्युन हाल्ने होइन। तर नेपालमा काम छैन है, काम छैन जेन्युन सामानहरू, किन भन्दा यहाँ धुलो धुवाँ यस्तो धुलो कि यो हिलो हो होइन। तपाईँले यो बेरिङहरू फेरेर ओरिजिनल फेरेर के गर्नु, यहाँ हेर्नु न यस्तो हिलोहरूमा कुदाउनु पर्छ है। अनि हिलोमा गइसकेपछि हिलोले खाइदिन्छ कि यो बेरिङहरूमा हिलो छिरेपछि खत्तम हुन्छ कि। त्यही भएर अब सकेसम्म ठिक्कको हाल्नु न। अब मैले अब यो पालि चाहिँ ओरिजिनल हालिहाल्यो, अर्को पालि चाहिँ हाल्दिनँ, त्यही पनि मलाई अझ चित्त बुझाएको छैन, यहाँ आवाज आइरहेको जस्तो लागिरहेछ। अनि गियर आइल पनि चुहिरहेछ क्या मेरो, गियर आइल चुहिने समस्या चाहिँ त्यो एमसी लिक भयो होला भनिरहेछ है। अस्ति नै त्यही लिक भएर मैले यताको यो के भन्छ नामै आउँदैन मलाई है, यो के फेरि मैले नामै आएन है, यो आरामभन्दा यतापट्टि हुन्छ कि एक्सेल होला, एक्सेल यस्तो छ हेर्नु नि, यहाँ 4-5 वर्ष हुन लाग्यो गाडी चलाएको, अझसम्म पनि अनुभव छैन। ल हेर्नु यस्तो के भन्नु, अनुभव गाडी चलाउनु मात्र अनुभव चाहिँ भयो, अब बनाउने अनुभव चाहिँ भएन है साथीहरू। ल साथीहरू घर आइपुग्नु लाग्यो, त्यहाँबाट त्यस्तै होला 3 किलोमिटर जति होला सायद मेरो घर है। किर्तिपुर बासिन्दाहरूले गरेर पनि एकदम राम्रो गरिदिरहेछ मलाई। जस त्यहाँ चाहिँ अलिकति यो स्टुडेन्टहरू धेरै बस्छ जस्तो लाग्छ किर्तिपुरमा, त्यही भएर उहाँहरूले गरेर पनि अब फाइदै हुन्छ घर आउनु टिप पाएर। ल साथीहरू भोलि भेटौँ होला, नमस्ते सबैलाई, अनि धन्यवाद भन्न चाहन्छु है, सबैले हेरेर साथ सपोर्ट दिनुभइरहेछ होइन, सबैलाई धन्यवाद। अब गएर खानासाना खाइन्छ, भक्लक्क सुतिन्छ। आज पनि अलिकति गाह्रो गाह्रै भएछ है, सधैँ गाह्रो हुन्छ कहिलेकाहीँ, सधैँ त हुँदैन कहिलेकाहीँ, अब कहिले फ्रेसै भइन्छ, कहिले अब थाकिन्छ, त्यो जाम कतिको पऱ्यो भन्ने कुराहरू हुन्छ है फेरि साथीहरू। काठमाडौँमा धेरै जाम भयो भने त्यही धेरै गाह्रो हुने हो। अब जामसाम परेन, आरामले नै चलाउनु पायो भने जाममा हो है थकित हुने एकदम। मलाई चाहिँ यो जाम भएको खुट्टा चाहिँ बवाल दुख्छ है, मेरो खुट्टाहरू दुख्छ कि यो लेफ्ट खुट्टा दुख्छ एकदमै जाम भयो भने। ल साथीहरू धन्यवाद भन्दै फेरि भोलि भेटौँ है त, कुरा जति गरे पनि लामो हुन्छ। ल 7-8 मिनट भइसकेको छ, ल बाई बाई।